पुस्नु न अन्त। यहाँ हेर्नु, छुट्टी भयो कि त दादाको भुइँ पुस्ने काम स्टार्ट भइहाल्छ है। यता हेर्नु त, भयो नपुस्नु ल, मै पुस्छु ल, कि तपाईँ पुस्छ? मेरो बुढाले चाहिँ कति काम सकाइदिन्छ पो त मलाई है दादा। आजको चाहिँ मेरो लन्च हुनेछ मसरुम। हिजो मैले त्यहाँ हाटमा किनेको थिएँ नि त, सो त्यही भएर म चाहिँ मसरुम बनाउँ भन्दैछु। दादा त लुगा धोएको धोएकै धोएको धोएकै गर्नुहुँदैछ। अनि मैले हिजो कति लुगा धोएँ होइन, आज त्यो म्याटहरू धुँदैछ नि त, फुट म्याटहरू। अनि म चाहिँ यो मसरुम बनाउने छु। लु हेर्दै गर्नुहोस् तपाईँहरू पनि ल। चाहिँ मेरो मसरुम स्याउ है पाकिसकेको छ, पाकि त सकेको छैन, पकाउँदैछु मैले है। अनि आज चाहिँ म अरू के बनाउँछु भन्दाखेरि चाहिँ बेसनको रस बनाउँ भन्दैछु हो। तपाईँहरू को कसलाई मनपर्छ हो भन्नुहोस् होला मलाई पनि कमेन्ट्समा। तपाईँहरूले कमेन्ट चाहिँ गर्नु हुँदैन, मलाई फलो पनि गरिदिनुहोस् होला ल तपाईँहरूले। म बेसनको रस बनाउँ भनेको है, दाल खाएकोले वाक्कै लागेर चाहिँ अनि रस बनाउँछु है। यहाँ छ बेसन, यहाँ छ यो है, तेल पनि खरिसक्यो। अब स्पिड म रस बनाइहाल्नेछु ल। लु मेरो यहाँ बेसनको रस रेडी भइसकेको छ है। कोही बेला यस्तो मिठो हुन्छ क्या साथीहरू खानु, पेटको लागि पनि कोही बेला सादा है रस बनाएर खानु। अनि यहाँ मेरो यो पाकिसकेको छ मसरुम। साथीहरू यहाँ चाहिँ मेरो सबै पाकेर रेडी भइसकेको छ होइन। अनि यहाँ छ मेरो झोल हो। अनि अब चाहिँ हामी खानेछौँ। सो तपाईँहरूले पनि लन्च गर्नुभयो होला है। अब चाहिँ हामी गर्नेछौँ।